आजको यो विश्लेषणमा सिक्किमको एउटा निकै महत्त्वपूर्ण कानुनी उल्टाइको कुरा गरौँ।
त्यहाँको उच्च अदालतले पहिचान र रोजगारीको अधिकार बारेको एउटा मुख्य निर्णयलाई उल्ट्याइदिएको छ। यो मुद्दाको केन्द्रमा छ पहिचान प्रमाणपत्र, जसलाई COI पनि भनिन्छ। आखिर यो हो के त?
यो एउटा यस्तो कागजात हो जसले सरकारी जागिर र अन्य सुविधाहरूमा पहुँचलाई नियमन गर्छ।
यही नीतिलाई अदालतमा चुनौती दिँदा दुईवटा एकदमै फरक फैसलाहरू आए। के थिए त ती फैसला?
अब हेर्नुहोस्, दुई अदालतको निष्कर्ष कति फरक छ। एउटाले भन्यो असंवैधानिक, अर्कोले वैध।
सिक्किम उच्च अदालतले समानताको कुरा उठायो। उसको तर्क थियो नियमहरूले केही समूहमाथि अन्याय गर्यो। तर गौहाटी उच्च अदालतले भने ऐतिहासिक आधारहरू हेर्दै पुरानो फैसलासँग असहमति जनायो। त्यसो भए फैसला किन पुरै उल्टियो त? यसको जवाफ भारतभित्र सिक्किमको विशेष स्थानमा लुकेको छ।
खासमा गौहाटी उच्च अदालतको फैसला भारतीय संविधानको एउटा विशेष प्रावधानमा आधारित थियो।
यो धाराले सिक्किमलाई भारतमा विलय हुनुभन्दा अघिका कानूनहरूलाई संरक्षण गर्ने विशेष छुट दिएको छ।
अदालतको भनाइ अनुसार यी नियमहरू मनमानी होइन, लामो समयदेखिको कानुनी ढाँचाको हिस्सा थिए।
यो टाइमलाइनले देखाउँछ कि कसरी 1961को कानुनले आजसम्म पनि नीतिलाई असर गरिरहेको छ।
त्यसो भए यसको वास्तविक असर के पर्छ त? सिक्किमका मानिसहरूलाई यसले के फरक पार्छ?
यसले राज्यको अधिकार फर्काउँछ, रोजगारीमा असर गर्छ अनि पहिचानको नीतिलाई पनि बलियो बनाउँछ।
यो तालिकाले एकदमै प्रष्ट पार्छ कि कसरी अधिकार फेरि राज्य सरकारकै हातमा फर्केको छ।
यो फैसलाले इतिहास र आधुनिक अधिकार बीचको एउटा नाजुक सन्तुलनलाई उजागर गरेको छ।
यसले एउटा गम्भीर प्रश्न खडा गर्छ, कुनै राज्यले आफ्नो इतिहास कसरी जोगाउने अनि सबैलाई समान अधिकार पनि कसरी दिने?